पाथिभरा हेडलाइन्समा लोकनाथको नमस्कार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सभामुखको उम्मेद्वार चयनमा नेकपाभित्र झगडा गर्ने भए आफ्नो पार्टीलाई दिन आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै सभापति देउवाले सभामुख चयनका विषयमा नेकपाभित्र आपसमा झगडा गर्ने भए सभामुख कंग्रेसलाई दिन आग्रह गर्नुभएको हो। उहाँले संसद सञ्चालनको वातावरण बनाउन नेकपालाई आग्रह समेत गर्नुभएको छ। नेकपाले सभामुखको विषयलाई लिएर संसद चल्न दिएको छैन, उनीहरूले मिलाउन नसके हामीलाई दिए हुन्छ, देउवाले भन्नुभयो। यसरी एउटा विषयलाई लिएर संसद बन्धक बनाउने काम नहोस्। नेकपाको विवादका कारण संसद सञ्चालन नहुँदा महत्वपूर्ण विषयको निर्णय ढिला हुने र देशलाई हेर्ने विश्वको दृष्टिकोणमा नकारात्मक प्रभाव पर्ने देउवाले बताउनुभयो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहायताका विषयमा बोल्दै देउवाले कंग्रेसले अनुमोदन गर्ने भनेर पास गरिसकेको बताउँदै संसदमा अनुमोदन गर्न पनि आग्रह गर्नुभयो। कंग्रेस महाधिवेशन तोकिएकै समयमा हुने पनि उहाँले दावी गर्नुभयो। असन्तुष्ट नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहसँग वार्ता भइसकेको भन्दै उहाँले महाधिवेशन समयमा हुनेमा अब आशंका नरहेको दावी समेत गर्नुभयो। उपचारका लागि भारतको नयाँ दिल्ली पुग्नुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाल भारत सम्बन्ध र वर्तमान राजनीतिका विषयमा छलफल भएको बताइएको छ। पौडेलले सिंहसँग भेटघाट गरेको तस्बिर आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। फेसबुकमा तस्बिर राख्दै उहाँले लेख्नु भएको छ, भेटमा नेपाल भारत बीचको सम्बन्ध र वर्तमान राजनीतिक अवस्थाबारे छलफल भएको छ। नेता पौडेल गत सोमबार स्वास्थ्य उपचारका लागि नयाँ दिल्ली जानुभएको थियो। नेपालमा रक्तचापको जाँचको क्रममा एकै दिन फरक फरक रिपोर्ट आएपछि उहाँ उपचारका लागि दिल्ली गएको बताइएको छ। उडिरहेको विमानले इन्धन खसाल्दा अमेरिकामा 17 विद्यार्थी घाइते भएका छन्। लस एन्जलस अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन अवतरण गर्दै गरेको विमानले फालेको इन्धन विद्यार्थीहरू रहेको चौरमा खसेको थियो। विमानस्थलबाट 26 किलोमिटर पर रहेको पार्क एलिमेन्टरी स्कुलका दुईवटा कक्षाका विद्यार्थीहरूमाथि खसालिएको इन्धन परेको थियो। इन्धनका कारण विद्यार्थी र केही युवाहरूमा श्वास प्रश्वास तथा छालाको समस्या देखिएको छ। अमेरिकाको फेडरल एभिएसन एडमिनिस्ट्रेसन एफएएले घटनाबारे छानबिन भइरहेको बताएको छ। उड्डयन कानून अनुसार आपतकालीन अवस्थामा उडिरहेका विमानले इन्धन खसाल्न पाउँछन्, तर तोकिएको उचाइबाट निश्चित स्थानमा मात्र इन्धन खसाल्न पाइन्छ। नियम अनुसार बसोबास नभएको क्षेत्रमा मात्रै इन्धन उत्सर्जन गर्न पाइने नियम रहेको छ। माघे संक्रान्तिको अवसरमा धनकुटाको पाखरीबासमा भएको गोरु जुधाई प्रतियोगितामा सानो भाइ नाम गरेको गोरु पहिलो भएको छ। प्रगतिशील सेवा समाजको आयोजनामा नगरपालिकाको वार्ड नम्बर 7 मुगामा आज भएको गोरु जुधाइमा पाखरीबास 9 चुङवाङका राजकुमार गिरीले पालेको सानो भाइले फाइनल भिडन्तमा मसुरे राईको जवाने गोरुलाई पराजित गरी नगद 25,000 जितेको हो। मसुरेको जवाने गत वर्षको विजेता हो। दोस्रो भएको जवानेले नगद 10,000 रुपियाँ जित्यो। विजेता गोरु र तिनका घर धनीलाई नगरपालिकाका प्रमुख वृक्षबहादुर राईले नगद पुरस्कार सहित सम्मान गर्नुभयो। प्रथम हुन सफल सानो भाइलाई धनी राजकुमार गिरीले झण्डै 3 घण्टा हिँडाएर प्रतियोगितामा सामेल गराएको बताएका छन्। उपाधि जितेपछि निकै होसिएका राजकुमारले गोरु र गाउँघरका साथीभाइलाई पार्टी दिने बताएका छन्। त्यस्तै सोही स्थानमा भएको बाँसको लिङ्गो चढ्ने प्रतियोगितामा पाखरीबास 7का दावा तामाङ विजय भए। ठाडो पारी गाडिएको बाँसको टुप्पोसम्म नै दावा पुग्न सफल भएका थिए। उनले नगद 2000 रुपियाँ प्राप्त गरेका छन्। हवस् त पाथिभरा हेडलाइन्स आजलाई यति नै। पाथिभरा समाचारको नियमित बुलेटिन भोलि बिहान 6 बजेबाट प्रसारण हुनेछ। तबसम्मका लागि लोकनाथ आज्ञा चाहन्छु। नमस्कार, शुभरात्रि।